जेनी।
यहाँ बस, ल ल, यहाँ बस।
ल।
बाबा जाने भनेर।
बाबुलाई भेट्न आएको यो आकी जेनी।
जेनी।
माया मानेको, माया मानेको।
माया मानेर ऊ बाबुलाई भेट्न आएर
म भन्नाको माया मारेर यहीँ पुग्यो, दौड्दै आएर छ होइन
दौड्दै आएको।
माया मानेर है। बच्चा नि, बच्चा है, जाने भोलि पछि
बस जेनी।
यस्तो माया गर्छ जेनी दिदी।
आउँछ नि नानी, भोलि पछि आउँछ। जेनी
दिदीहरू।
जेनी है, भोलि पछि आउँछ नि, भोलि पछि। त्यस्तो दौडेको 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 दौडे दौडेको।
पुन्टुङ
हाई भनिदेऊ छोरा।
खेल्दैछ नि त। ल पुन्टुङले आज आफ्नै इलाकामा आएकी छिन्। पुन्टुङले लाइन होइन, लाइन आज आफ्नै इलाकामा छ। तिरिक्क मुदिए पुग्छ सिंहले, डुकिराख्नु पर्दैन भन्ने डायलग छ सौगातको त्यो। ओहो ल, अहिले चाहिँ हामीहरू ड्याडी छोरा होइन, चलो यहाँनिर राखेर ड्याडी छोरो चाहिँ रेस्ट गर्दैछौँ हामीहरू। छोरो चाहिँ स्ट्रेच गर्दैछ अनि ड्याडी चाहिँ छोरोको साथी। ल अब एकछिनमा हामीहरू घुमघाम गर्छौँ। हामी कहाँ आएका छौँ भनेका छैनौँ, एकैछिनमा भन्छौँ है। होइन त लायन चाहिँ आफ्नै जङ्गलमा आएको छ है। यो चाहिँ हाम्रो होटल बाहिरको भ्यू। वेदर वाइज कुरा गर्नुपर्दा चाहिँ यो सौरा चाहिँ अलिकति गर्मी उम्सो जस्तो लाग्यो मलाई। मलाई रुगाखोकी लाग्यो हुनाले कान चाहिँ मेरो ढुटी डम्म छ होइन। अब हामी चाहिँ बाहिर निक्लिँदैछौँ सौराको सौन्दर्यिक दृश्य अवलोकनको लागि। म मेरो छोरो रेडी हुँदैछन्। म चाहिँ खासै के रेडी हुनु परेन होइन। जाउँ हामी अब होटलदेखि बाहिर जाँदैछौँ है। ल पुन्टुङलु, कस्तो लागिरहेछ त तिमीलाई? भन त, घुम्न आएर कस्तो लागिरहेछ? ममालाई कस्तो फिल भइरहेछ त? कस्तो छ यहाँको वेदर?
तातो तातो गर्मी गर्मी नै जस्तो लाग्यो।
हल्का उम्सो छ होइन, उम्सो छ। दिउँसो चाहिँ, दिउँसोको अहिले बजेर 7 मिनट लोकल टाइम, नेपालभरिकै एउटै टाइम हो यहाँ, त्यस्तो डिफ्रेन्स हुँदैन। ल निक्ल्यौँ अब बाहिर, कस्तो हुँदो रहेछ।
थाकिन् मेरो छोरा दैले नै पापा, थाकिसकिन्।
यो थाकिसक्यौँ। ल हामीहरू चाहिँ यहाँ के के गर्न मिल्छ भनेर हाम्रो होटलको रहेछ यो पछाडिको ठ्याक्कै एडभेन्चर के भन्छ यसलाई, जङ्गल सफारी एडभेन्चर नेपाल भनेर। त्यहाँनिर बुझेको क्वाड बाइक पनि गर्न मिल्दो रहेछ। त्यसको डिफ्रेन्ट डिफ्रेन्ट के भन्छ त अप्सनहरू छ होइन। अनि त्यसपछि के अरे यो सफारी छ, जङ्गल सफारी, त्यसको लागि चाहिँ 4 घन्टा 2 घन्टाको अप्सन रहेछ। बिहान दिउँसोको प्याकेज छ। अनि एलिफेन्ट राइड, अनि बेलुका चाहिँ यहाँनिर अगाडि केसी रेस्टुरेन्ट भन्ने त्यहाँनिर चाहिँ यो थारू डान्स हुँदो रहेछ। सो त्यो छ। अहिले चाहिँ हामी लन्च गर्न जाँदैछौँ। लन्चपछि चाहिँ हामीहरू सायद केही गर्छौँ, डिसाइड गरिसकेका छौँ के गर्ने भनेर। We are thinking है। हामीहरू चाहिँ अब यो जोमसोम थकाली जाँदैछौँ। जोमसोमतिर थकाली स्पेसल हुन्छ भनेर हामी चाहिँ जोमसोम थकाली जाँदैछौँ। हेर्दा पनि राम्रो छ भित्र बस्ने भाइब्स। ल बिस्तारै अब र काम्लोमा बसौँ। जोमसोमकै काम्लो हो कि क्या हो यो? जोमसोमबाट आएको काम्लो हो कि क्या हो भने। ल यो चाहिँ हाम्रो मेनु रहेको छ। छोरोले टाइरिजिन ओ पक्का छोरो है, म यहाँ हेर्दैछु खानेकुरा।
मैले राम्रो गर्ने बेला उसले बिगारेर।
ल यस्तो नै हुँदो रहेछ यहाँ चाहिँ टाङ्गा सफार, टाङ्गा हर्स राइडिङ भन्छ कि के भन्छ यसलाई। अन्त हामी चाहिँ अब होटलबाट खाना खाएर निक्ल्यौँ। हामीहरू चाहिँ आज एलिफेन्ट ब्रिडिङ प्लस एलिफेन्ट राइड पनि गर्ने, के गर्ने बुढी?
हुन्छ।
ल, अहिले हामी यो प्लान गरिराखेका छौँ। कान चाहिँ मेरो ठ्याप्पै बन्द भयो क्या, यो लेफ्ट साइडको यार।
हो र?
हामीहरू चाहिँ अब एलिफेन्ट राइडको, एलिफेन्ट सफारी राइड अब के भन्छ त्यसको लागि जाँदैछौँ। र मसँग चाहिँ यहाँ सबै के के गर्ने एडभेन्चरको प्राइस लिस्ट छ होइन। मैले चाहिँ हाम्रो यहाँको ओनरसँग मागेको थिएँ। 3 बजीतिर छ, अहिले 2:30 भयो, हामीसँग 30 मिनट्स बाँकी नै छ। सो त्यतिन्जेललाई चाहिँ ठ्याक्कै यहाँनिर यो होटलको राम्रो राम्रो
स्विमिङ गर्ने हो, कस्तो राम्रो छ।
स्विमिङ त गर्ने, तर मलाई रुगा लागिराखेको हुनाले चाहिँ मलाई चाहिँ डर पनि लागिरहेको छ, धेरै रुगा लाग्छ कि भनेर है। अब ठ्याक्कै वेदर चेन्ज, उतातिर चिसो, चितवनमा गर्मी उम्सो छ, ह्युमिडिटी धेरै छ, 25 डिग्री भए पनि यस्तो छ, दामी छ। यो चाहिँ हाम्रो भोलि ब्रेकफास्ट गर्ने हो डाइनिङ हल। रुमहरू पनि राम्रो छ होइन। ठ्याक्कै यो कटेज थारू स्टाइलमा रहेछ, राम्रो छ वातावरण, बाहिरको इन्भाइरोमेन्ट ग्रिनरी। मेरो एउटा कान बन्द भएको हुनाले चाहिँ मैले आफै के बोलिरहेको छु त्यो सुन्न सकिराखेको छैन होइन। So we have swimming pool over here, looks very clean and neat. यसो हेर्दा चाहिँ गरिहालौँ गरिहालौँ जस्तो लागिरहेछ मलाई है। ल दामी छ स्विमिङ पुल, 4 फिट गहिरो रहेछ, नो डाइभिङ भनिरहेछ होइन। अनि यो चाहिँ चेन्जिङ प्लस वासरुम रहेछ यहाँ। अनि यो चाहिँ म भइ नै हालेँ। मलाई चाहिँ डर थियो कि स्विमिङ पुल हुन्छ, यता 5 फिट रहेछ, स्विमिङ पुल हुन्छ अनि म स्विमिङ गर्ने कि नगर्ने भनेर म सोचिरहेको थिएँ। अब गरिदिन्छु होला भोलितिर, आज त रेस्ट गर्छु, भोलि गरिदिन्छु। ल यो छ, राम्रो छ यहाँ टक्क यस्तो जङ्गलै जङ्गलको बिचमा बिच स्विमिङ पुल र डाइनिङ हल राम्रो छ। टक्क गर्मीको भाइब्स आइसकेको छ, गर्मी भइसक्यो भने नि हुन्छ। भोगटे रहेछ यो चाहिँ होइन, भोगटे दाजुको चर्चा चलिरहेको छ, तर भोगटे फल्ने चाहिँ यहाँबाट रहेछ है। यही हो, धेरै लामो भिडियो नबनाऊ, 2.5 मिनटको भइसक्यो। ल अब हामी भेट्नेछौँ जङ्गल जाने बेलामा चाहिँ लाइन सफारीमा, सरी नो लाइन सफारी यार, यहाँ खेन्डाको लाइन सफारी याद आइरहेछ। एलिफेन्ट सफारीमा चाहिँ हामी भेट्नेछौँ है त, एलिफेन्ट राइड गर्ने बेलामा चाहिँ। ल बाई बाई फ्रम होटेल।
ल सर, आफू जाने हात्तीलाई यसो उखु लगाएर खुवाउनु सक्नुहुन्छ है सर?
हुन्छ सर है। ल हामी चाहिँ हात्ती चढ्ने ठाउँ आइसक्यौँ। कता हामी दुईजना? ल यहाँनिर कुरौँ। ल एकछिन हामी चाहिँ हाम्रो अर्को सेयरिङ एलिफेन्ट राइडिङको लागि एकजना अर्को एउटा कपाल आउन बाँकी छ, अनि त्यसपछि हामीहरू चाहिँ चारजना चाहिँ एलिफेन्ट राइडमा जान मिल्छ यसरी। र मयुर पनि देखिरहेको छ त्यहाँनिर। यो हात्तीहरू आएर चाहिँ यहाँ उखुसुखु खाएर रेस्ट गर्दैछन्।
नमस्ते गरिदिएको रे।
नमस्ते गरिदिएको थियो।
नमस्ते गरिदियो भनेको त नमस्ते गरिदियो।
ल हाम्रो पालो आयो, कस्तो फिल भइरहेछ त बुढी? जित्यो, डर लागिरहेछ।
मलाई कस्तो डर लागिरह।
के हुन्छ, फर्स्ट टाइम हो?
फर्स्ट टाइम हो नि।
मेरो पनि फर्स्ट टाइम हो। ल let's go, माथि जाने हो?
डरै पर्छ।
ल जाउँ। हाम्रो हात्ती 15 नम्बरको हात्ती।
हजुर,
पहिला म गइदिन्छु।
क्रस भन्नाले यस्तो।
ल हाम्रो हात्ती हिँड्यो।
ल ल ल ल,
मेल हात्ती हो कि फिमेल हो? हजुर।
फिमेल। के नाम हो यो हात्तीको दाइ? जानकी।
जानकी।
जानकीको हात्ती सवारमा छौँ अहिले हामी। ल यहाँ त मसाज होला जस्तो छ। यहाँ के पर्मिट लिनुपर्छ कि के हो? यहाँ चाहिँ पर्मिट लिनु पर्दो रहेछ।
होइन, ल चल्यो चल्यो चल्यो, हात्ती चल्यो है।
ल
ल ल ल,
यो चाहिँ कायाकिङ ढुङ्गामा चढेर जाने। हामी चाहिँ अहिले खोला तरेर चाहिँ जाँदैछौँ। पानी प्यास मान्यो क्या हो, पानी खाँदैछ। ल बच्चाहरू हो नि दाइ, उतातिरको त्यो बाइक सिङ गरेको यो बाह्रसिङ हो, भाले त्यो, ए भालेको सिङ, यो चाहिँ पोथीहरू है। ल यतातिर ल, अलि पछाडि आएपछि ल के के देख्यो तिमीले?
के चाहिँ? अनि अघि मयुर पनि देखेँ मैले।
ए स्टार्टिङ त राम्रै भइरहेछ होइन हाम्रो।
सुरुमा आउनु बित्तिकै मयुर देखेँ।
ल हामी यो चाहिँ दाङको टोली भन्न मिल्छ यहाँ सबैजना होइन, ठ्याक्क लकिली दाङकै परेछ सबैजना होइन।
हो।
इन्ट्रोड्युस गर्दा गर्दै दाङको परिएछ। दाइको घर कता हो नि? यहीँ हो चितवन? रौतहटको। ल ठिक छ। अनि यहाँ ए माउतेको होइन, कति भयो नि तपाईँले माउतेको काम गर्न लाग्यो यहाँ? 34 वर्षको हुनुभयो।
अपी मम्मी
तपाईँको उमेर कति भयो त फेरि? ए तपाईँ त जवान देख्नुहुन्छ त यार, 47 वर्ष भइसक्नु भएछ देखि यहाँ।
पछि त पर्फेक्ट एक्सपर्ट हुनुहुँदो रहेछ।
ल ठिक छ। अनि तपाईँको घर परिवार सबै यतै हो कि तपाईँ मात्रै बस्नुहुन्छ नि त? ए रौतहटमा है। ल ठिक छ। ल जङ्गल छिरेपछि चाहिँ शीतल महसुस भइराखेको छ होइन।
हो, एकदम शीतल छ।
अघि उतातिर चाहिँ अलिक गर्मी, अलि ह्युमिडिटी भएर चाहिँ गर्मी भइराखेको थियो, यता चाहिँ
अहिले नै यस्तो गर्मी छ, झन् गर्मीमा कति गर्मी हुन्छ होला है।
त्यही भने झनै गर्मी हुन्छ है। हावा त्यति सर्कुलेट हुन पाउँदैन। हो
ए हो त। ए अनि हात्तीलाई गाह्रो हुँदैन?
त्यही त, सबै जनावरलाई गर्मी, त्यही गर्मी भएर त अनि यो गर्मी दिनमा बाघहरू जनावरहरू भनौँ न वन धमिराको घर।
रहेछ।
ल ठिक छ। यहाँ हामी चाहिँ माउते दाईसँग मिठा मिठा गफ गर्दै हिँडिराखेका छौँ।
पात हेर्छ, पात।
हामीहरूसँग यहाँ तिनजना केटाकेटी बच्चा बच्ची छन् होइन। मेरो अगाडि चाहिँ डियर एन्ड डियरको बेबी छ त्यहाँ, टन्नै हिरणहरू देखिराखेको छ। अगाडि पनि छ एउटा हिरण यहाँनिर, देखिन्छ कि देखिँदैन यहाँ क्यामेरामा चाहिँ।
त्यस्तो गर्छु दाजु, म त्यस्तो गर्छु त मलाई आउँछ
ओके हजुर, 100भन्दा माथि बाघ, 200 नाग्छ है, टन्न बनाइसकेको रहेछ अहिले। चितवनमा मात्रै त्यति छ। 100भन्दा धेरै बाघ भएको कुन चितवन नेसनल पार्कमै हो?
होइन।
ए बाघ बर्दियामा धेरै छ। हजुर।
आकार पनि बढी छ, यो गैँडाको आकार
ए
बाघ हेर्न अब बर्दिया जानुपर्छ।
बर्दिया जानुपर्छ, बर्दिया पनि जाने मन लागिरहेको छ मलाई।
कता हो नि बुढा?
हाम्रो उतातिर पश्चिमतिर हो त्यहाँ,
दाङबाट कति लाग्छ?
दाङबाट कति लाग्छ, 4 घन्टा जतिमा पुगिन्छ होला बर्दिया। होइन दाइ, कति टाइम लाग्छ आजकल बर्दिया नेसनल?
यहाँ दाङबाट 2 घन्टा 3 घन्टा 3 घन्टा लाग्छ।
घुम घुम घुम, भोक लागेर यसो नाटक अहिले खान्छ।
ए उखु छ, उखु दिने?
यसो कहिले काहीँ स्न्याक्स खाने मन लाग्छ हामीलाई, खाना खाने मन लागेर त्यस्तो हो क्या हात्तीलाई पनि।
अँ त त्यही भनेर बुझ्ने अब बिचरा
त्यो
हुन्छ नि त, त्यो भएर हो कि।
ए ल यता हेर बाबु, ल बाबु नानी यतातिर हेर, डियर ठुल्ठुलो डियरहरू यहाँ छ।
अहिले नभन्छु कि अहिले उता गएर हेर्छु।
गाह्रो रहेछ हो, ठ्याक्कै हामी हिँडे जस्तै रहेछ।
मेरो फोनबाट
ल दाइको पनि आइरहेछ है। राइनोको हन्टिङमा हिँडेको, हन्टिङ त होइन, सर्चमा हिँडेको, भेटेको छैन अहिलेसम्म। हामीहरू हात्तीको सवारीमा छौँ अहिले, जानकी जानकी हात्तीकोमा। हाम्रो लाइन चाहिँ सुतिराखेको छ मजाले।
कति ज्ञानी पैसा त चिन्दो रहेछ, एनिमलले त चिन्ने रहेछ, मान्छेले त थाहा
ए खानेकुरा खाइदिने, बाँकी कुरा चाहिँ सबलाई दिने।
दिने।
अनि यिनीहरूको दिमाग कतिको कति पर्सेन्ट के हुन्छ, कस्तो हुन्छ?
एकदम हुन्छ। यस्तो सेन्स यिनीहरूको ठुलो छ।
हो।
सेन्स भएर पनि यिनीहरूको मेमोरी
ए
मल्टिपल
जस्तो अब सेप चाहिँ ठ्याक्कै मान्छे जस्तो अलि मिल्दैन, नत्र अलिअलि मिल्छ।
ए
ए है,
त्यस्तो छ ल,
धेरै कुराहरू मान्छेसँग
मिल्छ है।
बुझ्छ नि कुरा होइन।
कुरा बुझ्दो रहेछ, अलिकति इसारा गरे ठ्याक्कै बुझिहाल्छ। अहिले खानेकुरा पट्ट खसेको यस्तो थाहा पायो, रोकेर कपै मुखमा हालिहाल्यो उनको।
हो त। अझ अलिकति ब्याक गएर आफैले बुझ्यो नि त।
अझ ब्याक गएर खसेको थाहा पाएर है।
सेन्स एकदमै
डियर चाहिँ नजिकबाट
कति राम्रो है, भर्मिलियन भन्छ यसको मासुलाई
भेनिसन। जङ्गलमा आवाजै मिठो है, चराचुरुङ्गी।
के
एकदम बाघ आउँछ कि भनेर उनीहरू रातभरि जाग्ने अनि दिउँसो सुत्ने।
हो। हो त,
तिनीहरू दिनमा खानेकुरा पक्काउने
ए
रातिको
बाघ त आउन लाग्छ कि मबु।
जाली नै। ल ठिक छ, त्यस्तो रहेछ जङ्गलको कथा।
म भर्खर भोलि देखिन्छ कि भन्ने आशा।
ठिक छ, हात्तीमा चढियो, हात्तीमा चढेको थिएन होइन, मेरो पनि फर्स्ट नै हो।
फर्स्ट एक्सपिरियन्स। अँ, मेरो त फर्स्ट हो।
कोसिस त मैले धेरै गरेँ हो,
हो, हजुरको कोसिसलाई हामीले।
हजुर ठिक छ, कोसिस भयो तर लक भएन, सफल भएन।
सफल भएन।
ल हात्ती हाम्रो साथी आउँदैछ अगाडि हाम्रो।
यसको नाम चाहिँ के हो?
कहाँ छ रे? कहाँ हो भेटा? भर्खरै छोरोलाई फोन गर्यो? छोरालाई फोन गर्न त हो र? शिव गएको छ? त्यो मान्छेहरू देख्न नपाउने, जसलाई मतलबै छैन।
त्यसले झन् देख्छ।
10 जति देखिसकेको छ त्यो मान्छे यही दुइटा देख्यो, फेरि अगाडि गएर दुइटा देख्छ। आ दाइ हिँड्नु हिँड्नु, हामी धेरै देखिसक्यौँ भन्छ।
ए
त्यस्तो पनि मान्छे
गएर आउनु
हुन्छ ल,
गएर
त्यस्तो पनि हुने रहेछ नि। मैले पनि धेरै देखेँ भनिदिन्छु, देख्छु कि मैले पनि धेरै देखेको छु। 10-15वटा भोलिको लागि कि।
अब भनेर काम छैन। ए भोलिलाई ल डियरहरू धेरै देखियो जताकतै नै।
उनीहरूले देखेन भने हामी पनि होला। हेर्नु न डियर
हो, कति मजाले।
डियरहरू त साथी भइसक्यो अब,
अँ के हात्ती मेरो साथी भन्दा नि डियर मेरो साथी होला।
मनुष्यका साथीहरू भइसक्यो, डियर मेरो साथी भइसक्यो अब।
बाँदर ऊ त्यहीँ छ कि त्यो डियर त।
मयूर
औ औ मयुर,
मयुर ल उता हेर्नु मयुर
औ औ
त्यो डियरको छेउमा।
मयूर पनि चढिरहेको छ।
अघि त यहीँ थियो है, अलिक नजिकै थियो क्या। अहिले वहाँ पुग्दैछ।
हजुर।
अनि अब कतिखेर बन्द हुन्छ? बन्द भइसक्यो।
अब यो लास्ट हो, यसपछि त तपाईँको अँध्यारो हुन्छ,
जङ्गल जान पनि डर हुन्छ होला।
जान पनि डर हुन्छ।
ल हामीहरू ब्याक टु हाम्रो स्टेसन आइसक्यो। हाम्रो दाइ पनि यहीँ हुनुहुन्छ, हाम्रो गाइड भनौँ न होइन।
ल
ल हात्ती मेरो साथी, ए जानकी, ल तिम्रो बच्चालाई पनि देऊ।
जानकी भन्छ ल।
कुब्रो कुब्रो गरेर खान्छन्। ल यो मेरी जानकीले दिन्छन् ल, आऊ तिमी देऊ, यिनी आमा छोराले दिन्छन्। ल तिमी पनि दिन्छौ? ल रुक है, ल देऊ, ल जाऊ।
त्यतिकै होइन कि आन्टीले दिइसकेको छ नि, त्यस्तै गरेर देऊ नि त। ट्राई होइन, यहाँ छोपेर देऊ कि।
ल ओइ ओइ ल
मेरो बाबुलाई
हेर न, केही पनि हुने सानो बेबीले।
ल राम्रोसँग राम्रोसँग फेरि
हेर, सानो भाइले पनि टच गरेको हो।
मेरो ए एकछिन एकछिन, हुन्छ हुन्छ ल
हेर, केही हुन्न कि। हेर, सानो बेबीले पनि छाएको छैन कि। हेर त, के हुने, छुने होइन भन्छ।
यस्तो गर्दैन, टाउकोमा राख्दैन।
हुन्छ एकैछिन ल। ल
खिच्दैछ त फोटो बुढा, खिच्न मिल्छ नि है। Touch baby, touch touch.
ल हामी लाग्यौँ।
हुन्छ सर, हस् ल।
बेलुका कल्चरल डान्स हेर्नु छ।
हुन्छ हुन्छ, ल त्यतै भेटौँ ल, हस् ल रेडी।
टच। माया गरेको।
ल सब यहीँबाट हातले बनाएको है। ए कति पर्छ नि एउटा गैँडाको?
यो साइज अनुसार कुन लानु छ?
कति कसलाई कति पर्छ?
यसको 600 पऱ्यो।
हजुर।
यसको 300 पऱ्यो। यसको 1200 पऱ्यो।
त्यति महँगो पर्छ है। ल ठिक छ।
यो ठुलो हुन्छ 600 वाला।
यसको ल के हो बुढी?
सब लिक भयो बाबुको।
ए हो र, ल ल चेन्ज गरिदिउँ त्यसो।
अहिले नै?
यहीँ चेन्ज गर्नु कहाँ जाने त? Let's go back to hotel. आज सनसेट त भ्याइदिँदैन अब, भ्याइसक्यो है सनसेट त। ल भोलि हेरौँ सनसेट। आज डे वान यति मात्रै भयो। अब थारू डान्स अनि यसो बजार हेरौँ ल।
हजुरले खिच्नु
मेरो सनसेट हेर्ने भनेर आएको, सन चाहिँ आफै कता सेट भइसक्यो है।
सेट भइसक्यो।
खासै आज राम्रो सनसेट चाहिँ भएन। राइनो हेर्ने भनेर साह्रै मिहिनेत गरिदिनु भएको थियो हाम्रो माउती दाइले, राइनो पनि देख्न पाइएन। सन चाहिँ लुकिसक्यो। सनसेट भन्दा सन हाइटिङ चाहिँ भयो ल। बबाल देखिँदो रहेछ यहाँबाट भ्यू चाहिँ है। मयुर कराएको ऊ त्यहाँनिर छ एउटा मयुर, अनि एउटा मयुर ऊ त्यहाँनिर रहेछ, त्यो ठ्याक्कै किनारको बिचमा त्यहाँनिर। अनि दुईवटा मयुर करेर राखेको छन् होइन। लायन हाँस्दैछन् लायन त एलिफेन्ट सफारी गरिदिन् लायनले।
ह्याप्पी
एडभेन्चर लभर भइरहेछ ठ्याक्क हाम्रो। ओके ए उइ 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 ल चलो यतो गरिदिउँ ल। ल मामाछोरो दियादी कोही छैन यहाँ, नो गोही। यता गोही आउँछ अरे अहिले बेलुका भएर हो कि अब त्यतातिर हुन्छ होला नि त गोही। ल ठिक छ, भ्यू चाहिँ राम्रो छ सनसेटको भ्यू, बट आज सन चाहिँ सेट हुन सकेन राम्रोसँग। Will come back tomorrow है। अब चाहिँ हामी ब्याक टु होटल गएर अलिकति फ्रेस भएर थारू कल्चरल डान्स प्लस हल्का सोहोराको बजार हिँड्छौँ र होइन छोरो। ल let's go. जाउँ ल। मिन्टुले आछिन यहाँ एलिफेन्ट हेर्न।
के हो नि हात्ती, उसको नाम?
हो त ठुलो देखिन्छ।
पुष्पा,
पुष्पाकली,
पुष्पाकली।
पुष्पाकली हात्ती, होटलको हात्ती रहेछ यहाँ पछाडि। ओके दाना खिलाइदियो ल।
ल ल
कस्तो जाने भयो खोल्न भने, कसरी खोल्ने भनेर।
हो त।
ल पुष्पाकली यहाँ भित्र छिर्छु म अहिले, के छैन मसँग। ए ए ए के गर्दैन है। पुष्पाकली, पुष्पाकली त फटारी छिन् है। ल ल ठिक छ। ए ल यो खुट्टामा छुनुपर्छ ल राम्रो।
ल ल धोगी धोगी छोरा।
ल ल भयो ल ल तिनचोटि भयो।
नमस्ते गर, नमस्ते।
नमस्ते गर पुष्पकली। ल
राम्रोसँग।
एउटा डिजेआईको विशेषता के हो भन्दाखेरि डिजेआई एक्सन 6 को सुपर नाइट मोड पनि छ, त्यसमा चाहिँ यतिको क्लियर चाहिँ निकाल्छ है। ल अब हामीहरू जाँदैछौँ थारू कल्चरल डान्सको लागि। हामी लेट भइसकेका त छौँ, अब टिकट पाउँछ पाउन थाहा छैन, भएन भने हामी बजार एक्सप्लोर गर्छौँ अनि खाना खान्छौँ हामीहरू। खानामा चाहिँ मलाई सेकुवा खाने मन लागिरहेछ, पाउँछ पाउँदैन। ल भुन्टुले चाहिँ डिनर गरिसकेको छ, मलाई रुगा लागिराखेको छ। ल okay, let's go to Tharu cultural center है।
First of all, we are going to play our national anthem of Nepal.
ल
Thank you.
Nice. National एन्थमबाट start गरौँ। ऊ त्यो बुढी उठिसक्यो नेपाली भन्दा अगाडि। ल उठ्नुपर्छ। नमस्ते।
Namaste and
That was wonderful Tharu presentation होइन। अब हामी चाहिँ खानातिर लाग्छौँ। मलाई चाहिँ सेकुवा खाने मन लाग्यो। अब यहाँ के सेकुवा सेकुवा जस्तो देखिन्छ, यहाँ जानुपर्छ कि होइन? जाउँ त, के को सेकुवा पाउँछ यहाँ? लोकल कुखुरा देखिसकेर। ओहो छोलो हो। ल हाम्रो सेकुवा आइसक्यो। म हालिदिउँ टुथपिक। त्यो एकैछिन एकैछिन। ल हाम्रो डिनर सेकुवा हुँदैछ आजको। अब भोलि हामी डे 2 हामी एक्सप्लोर गर्नेवाला छौँ। We'll see you tomorrow. Bye.